ओम शान्ति। आज श्रावण 7 गते सोमबार 22/7/2024 को बाबा मुरलीको भन्नुहुन्छ कि जस्तो सुकै परिस्थिति आए पनि आफ्नो स्थितिलाई मजबुत बनाउनुपर्छ, आत्मिक स्वरूपमा टिक्न सक्नुपर्छ र सुनी सुनाई कुरामा आफ्नो स्थितिलाई बर्बाद गर्नु हुँदैन। सुनी सुनाई कुरा त कति आउँछ, कति उल्टो सुल्टो कुराहरू सुनेर आफ्नो स्थितिलाई तलमाथि नगर भन्नुभयो बाबाले। सदा आफू एक रस स्थितिमा रहने, आफूलाई आत्मिक स्वरूपमा टिक्न सफल हुनुपर्छ। त सुरुको पाठ पनि यही छ, आत्मिक स्वरूपमा टिक्न। हामी सबैलाई थाहा छ म आत्मा हो भनेर, त आत्मिक स्वरूपमा टिक्न मात्रै मुस्किल भयो। त हामी सबैलाई बाबाले यही आत्मा रूपमा टिक्न सिकाउनु पर्छ। र आजको बाबाको महावाक्य छ, मिठे बच्चे देही अभिमानी बन्यौ भने, देही अभिमानी बन्यौ भने शीतल हुन्छौ। विकारको दुर्गन्ध निस्कन्छ। अन्तर्मुखी हुन्छौँ, फूल बन्छौँ। मिठे बच्चे देही अभिमानी बन्यौ भने शीतल हुन्छौँ, विकारको दुर्गन्ध निस्किन्छ, अन्तर्मुखी हुन्छौँ, फूल बन्छौँ। प्रश्न, बाप दादाले सबै बच्चाहरूलाई कुन चाहिँ दुईवटा वरदान दिनुहुन्छ? बाप दादाले सबै बच्चाहरूलाई कुन चाहिँ दुईवटा वरदान दिनुहुन्छ? त्यसलाई स्वरूपमा ल्याउने विधि के हो? त्यसलाई स्वरूपमा ल्याउने विधि के हो? बाबाको उत्तर, बाबाले सबै बच्चाहरूलाई शान्ति र सुखको वरदान दिनुहुन्छ। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले शान्तिमा रहने अभ्यास गर। तिमीले शान्तिमा रहने अभ्यास गर। कसैले उल्टो सुल्टो बोल्यो भने तिमीले जवाफ नदेऊ। तिमीले जवाफ नदेऊ। तिमी शान्त रहनु छ। फाल्तु परचिन्तनका कुरा गर्नु हुँदैन। फाल्तु परचिन्तनका कुरा गर्नु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। मुखबाट केही नबोली मौनमा रह्यौं भने यी दुवै वरदान स्वरूपमा आउनेछन्। फेरि एकपटक, बाबाले सबै बच्चाहरूलाई शान्ति र सुखको वरदान दिनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले शान्तिमा रहने अभ्यास गर। कसैले उल्टो सुल्टो बोल्यो भने तिमीले जवाफ नदेऊ। तिमी शान्त रहनु छ। फाल्तु परचिन्तनका कुरा गर्नु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। मुखबाट केही नबोली मौनमा रह्यौं भने यी दुवै वरदान स्वरूपमा आउनेछन्। सुखदाता बाबाको बच्चा, बाबाले भन्छ कसैलाई दुःख दिनु पनि हुँदैन, उल्टो सुल्टो बोलेर परचिन्तन चलाउने कार्य गर्नु पनि हुँदैन। आफू पनि सुखी रहने, अरूलाई पनि सुख दिने। हाम्रो स्लोगन के हुन्छ? न दुख देना है न दुख लेना है न। दुःख दिने पनि होइन, लिने पनि होइन। ओम शान्ति। मिठा प्यारा बच्चाहरू कहिले सम्मुख हुन्छन्, कहिले टाढा जान्छन्। सम्मुख उनै रहन्छन् जसले गर्दा याद गर्छन्, किनकि यादको यात्रामा नै सबै कुरा समाहित हुन्छ। यादको यात्रामा नै सबै कुरा समाहित हुन्छ। गायन पनि छ नि, नजरबाट निहाल, अर्थात् आत्माको नजर जान्छ परमात्मामा, तृप्त हुन्छ, सन्तुष्टि हुन्छ। हामी मधुबन जान्छौँ बाप दादा मिलनको लागि, त बाबासँग एक झलक एक दृष्टिको लागि हामी जान्छौँ, त कति सन्तुष्ट तृप्त भएर आएको महसुस हुन्छ। त्यस्तै बाबा पनि भन्नुहुन्छ, आत्माको नजर जान्छ परमात्मामा, अरू उनलाई केही पनि राम्रो लाग्दैन। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। त्यसैले आफूमाथि कति धेरै खबरदारी राख्नुपर्छ। याद नगरी भने मायाले सम्झन्छ, यिनीहरूको योग टुटेको छ, अनि उसले आफूतिर खिच्न थाल्छ। के गर्ने रहेछ मायाले? यसको योग त बाबासँग टुटेको छ, जुटेको छैन, बाबालाई याद गरेको छैन, यति बेला नै मैले यसलाई आफ्नो बनाउनु पर्छ भनेर मायाले पनि मौका हेरेर बसेको हुन्छ। केही न केही उल्टो कर्म गराइदिन्छ, यसरी बाबाको निन्दा गराइदिन्छन्। भक्ति मार्गमा गाइन्छ, बाबा मेरो त एक हजुर, दोस्रो न कोही। तब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ, काम गर्दा पनि बाबालाई याद गर्नु, यो हो उच्च भन्दा उच्च लक्ष्य। यसमा धेरै राम्रो अभ्यास चाहिन्छ, नत्र उल्टो काम गर्ने निन्दक बन्न पुग्छन्। सम्झ, कसैमा क्रोध आयो, आपसमा लडाईँ झगडा गरे भने निन्दा गराए नि, यसमा धेरै सावधानी राख्नु छ। एक आपसमा भनाभन भयो, लडाईँ झगडा भयो, कहिलेकाहीँ हातै उठ्यो भने बाबाले भन्नुहुन्छ कसको बदनाम हुन्छ? कसको बदनाम हुन्छ? बाबाको बदनाम हुन्छ। एक त आफ्नो पनि संस्कार बिग्रियो, यो एकदम लडाकु छ भनेर मान्छे चिनिने भइयो हैन, अनि बदनाम पनि बाबाको बदनाम हुने भयो। त्यस कारणले बाबाले भन्नुहुन्छ यसमा तिमी के रहनु पर्यो? सावधान। आफू गृहस्थ व्यवहारमा रहेर पनि बुद्धि बाबामा लगाउनु छ। यस्तो पनि होइन कोही सम्पूर्ण भइसकेको छ, होइन। देही अभिमानी बन्ने कोसिस गर्नुपर्छ। देह अभिमानमा आउनाले केही न केही उल्टो कर्म गर्छन्, अर्थात् बाबाको निन्दा गराउँछन्। केमा आउनाले? देह अभिमानमा आउनाले केही न केही उल्टो कर्म भइहाल्छ, बाबाको निन्दा गराउँछन्। अनि भगवानके निन्दक ठहर नपाए अनि फेरि के हुन्छ? बस्नेको जग्गा मिल्दैन। बाबा भन्नुहुन्छ यस्ता सद्गुरुको निन्दा गराउनेले लक्ष्मी नारायण बन्ने पद पाउन बिल्कुल सक्दैनन्। जब बाबाकै निन्दा गराउँछ भने, बदनाम गराउँछ भने उसले त्यो पद कसरी प्राप्त गर्न सक्छ? सक्दैन। त्यसैले पुरा पुरुषार्थ गरिरहनु पर्छ। यसबाट तिमी धेरै शीतल बन्छौ। पाँच विकारको कुरा सबै निस्केर जान्छ। बाबाबाट धेरै ताकत मिल्छ। काम काज पनि गर्नु छ। बाबाले कर्म नगर यस्तो त भन्नुहुन्न नि। हात काट्दे दिल यार्दे, बाबाले कर्म नगर त बिल्कुल भन्नुहुन्न। हामी त कर्मयोगी हो। कर्म गर्दा गर्दै पनि बुद्धिले बाबालाई याद गर्नुपर्छ। यहाँ त तिम्रो कर्म अकर्म हुन्छ। कलियुगमा जुन कर्म हुन्छ ती सबै के हुन्छन्? के हुन्छन्? विकर्म हुन्छन्। अहिले सङ्गम युगमा तिमीले सिक्नुपर्छ। त्यहाँ सिक्नु पर्ने कुरा नै हुँदैन। जे सिक्नु छ यही सङ्गम युगमा सिक्ने हो। उहाँ त हामी त यहाँको प्रारब्ध भोग्ने हो, त्यस कारणले उहाँ सिक्नु पर्दैन। यहाँको शिक्षा नै त्यहाँ साथ जान्छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाह्य मुक्ता हाम्रो हुँदैन, अन्तर्मुखी भव। अब त्यो समय पनि आउनेछ जब तिमी बच्चाहरू अन्तर्मुखी रहन्छौ, केवल बाबा बाहेक अरू केही पनि याद आउने छैन। तिमी आउँदा पनि यस्तै थियौ, परमधामबाट तिमी आउँदा पनि यस्तै थियौ, अरू कसैको याद थिएन। गर्भबाट बाहिर निस्केपछि मात्रै यी मेरा माता पिता हुन्, यी फलाना हुन् भन्ने पछि थाहा भयो। अब फेरि जाने पनि तयारी नै छ। हामी एक बाबाका हौँ, यहाँ उहाँ बाहेक अरू कोही बुद्धिमा नआओस्। समय बाँकी छ, तर पुरुषार्थ त पुरा गर्नु छ। शरीरको त कुनै भरोसा नै छैन। छ मान्छे परमधाम जान हिँडेको हुन्न कि उनले कुनै स्थानमा जाम भनेर हिँडेको हुन्छ, तर अचानक कतिखेर मृत्यु हुन्छ भरोसै छैन। आज छु भोलि हुन्छु कि हुन्न म, हैन, शरीर छोड्छ कि। कोसिस गरिरहनुपर्छ। घरमा पनि धेरै शान्ति हुनुपर्छ, कलेश नहोस्, नत्र सबैले भन्छन् यिनमा कति अशान्ति छ। तिमी बच्चाहरू त बिल्कुल शान्त रहनुपर्छ। तिमीले शान्तिको वर्षा लिइरहेका छौ नि। अहिले तिमी रहन्छौ काँडाको बीचमा, फुलको बीचमा छैनौ, काँडाको बीचमा रहेर फुल बन्नु छ।
फुल पनि त काँडैमा फुल्छ, खुसबु दिन्छ। बाबाले भन्नुभयो तिमी पनि फुल बन्छौ काँडाको बीचमा रहेर। अहिले तिमी रहन्छौ काँडाको बीचमा, फुलको बीचमा छैनौ। काँडाको बीचमा रहेर फुल बन्नु छ, काँडाको काँडा नै रहनु छैन। स्वभाव संस्कारलाई परिवर्तन गर्नुपर्छ, काँडाको काँडा नै रहनु छैन। त बाबाले भन्नुभयो कि तिमी जति बाबालाई याद गर्छौ त्यति तिमी शान्त रहन्छौ। कसैले उल्टो सुल्टो बोले पनि तिमी शान्तिमा रहने गर न। अरूले जे बोले पनि तिमी आफ्नो स्वरूपबाट त, तिमी आफ्नो स्थितिबाट त तल नझर। आत्मा हो नै शान्त, आत्माको स्वधर्म हो शान्ति। तिमीलाई थाहा छ अब हामी त्यो घरमा जानु छ। बाबा पनि हुनुहुन्छ शान्तिका सागर। उहाँ भन्नुहुन्छ तिमी पनि शान्तिका सागर बन्नुपर्छ। फाल्तु परचिन्तनका कुराले धेरै नोक्सान पार्छ। केले? फाल्तु परचिन्तनका कुराले धेरै नोक्सान पार्छ। आत्मउन्नति, परचिन्तन पतनको जड हो भने आत्मउन्नति चढ्ती कलाको निशानी हो, हैन? त बाबाले भन्नुभयो परचिन्तनले नोक्सान पार्छ। बाबा निर्देशन दिनुहुन्छ यस्तो कुरा गर्नु हुँदैन, यसबाट तिमीले बाबाको निन्दा गराउँछौ। शान्तिमा कुनै निन्दा वा विकर्म हुँदैन। बाबालाई याद गरिरहनाले अझै विकर्म विनाश हुन्छ। न स्वयं अशान्त हुनु छ न अरूलाई पार्नु छ। कसैलाई दुःख दिएमा आत्मा दुखी हुन्छ। धेरै छन् जसले रिपोर्ट लेख्छन्, बाबा यिनी घरमा आएपछि उपद्रव मचाउँछन्। बाबालाई रिपोर्ट दिने रहेछ के, बुझ्नुभयो नि? बाबा यो बच्चा घरमा आयो भने मलाई उपद्रव मचाउँछ, अशान्त गर्छ घरमा, यस्तो आफ्नो परिवारलाई पनि घरमै नआओस् भन्न पर्ने यस्तो पनि हो र? त बाबा भन्नुहुन्छ, बाबा लेख्नुहुन्छ तिमी आफ्नो शान्ति स्वधर्ममा रहनु छ। हात मताईको कहानी पनि छ नि, उनलाई भने तिमीले मुखमा मुलारा राख्यौ भने आवाज नै निस्किँदैन, बोल्न सक्दैनौ। झगडाको ओखती के हो? नबोल्नु। एकले बोलेको बोलै गरे भने एउटा नबोले भने त अपने आप शान्त भइहाल्छ। एकले झगडा गरे भने अर्को पनि फेरि बोल्यो भने आगोमा मट्टीतेल खन्याए जस्तो हुन्छ। बोल्दा बोल्दै मुखबाट रब शब्द निक्लिन्छ, हातपात हुन्छ, हतियार उड्छ, मृत्यु हुन्छ, धेरै दुर्घटना हुन सक्छ। त्यस कारणले बाबाले भन्नुभयो झगडाको ओखती नबोल्नु। तिमी बच्चाहरू शान्तिमा रहनु छ। मनुष्यले शान्तिको लागि धेरै धक्का खान्छन्। तिमी बच्चाहरूलाई थाहा छ हाम्रा मिठा बाबा शान्तिका सागर हुनुहुन्छ। शान्ति गराउँदा गराउँदा विश्वमा शान्ति स्थापना गर्नु छ। आफ्नो भविष्य पदलाई पनि याद गर। मैले के पद पाउने हो भनेर पनि घरिघरि याद गर। त्यही भएर आफ्नो लक्ष्यलाई सामने राखेर पुरुषार्थ गर्नु छ। त्यहाँ हुन्छ नै एक धर्म, अर्को कुनै धर्म नै हुँदैन। त्यसलाई नै विश्वमा शान्ति भनिन्छ। फेरि जब अरू अरू धर्ममा आउँछन् तब हंगामा हुन्छ। अहिले कति शान्त हुन्छ। सम्झन्छौ हाम्रो घर त्यही हो, हाम्रो स्वधर्म हो शान्ति। यस्तो त भनिँदैन शरीरको स्वधर्म शान्त हो। शरीर त विनाशी चिज हो, आत्मा अविनाशी चिज हो। जति समय आत्माहरू त्यहाँ रहन्छन् त्यतिसम्म कति शान्त हुन्छ। यहाँ त सारा दुनियाँमा अशान्ति छ, त्यसैले शान्ति मागिरहन्छन्, तर कोही सदा शान्तमा रहन चाहन्छन्, यो त हुन सक्दैन। हुन त 63 जन्म त्यहाँ रहन्छन्, फेरि पनि आउनु अवश्य पर्छ। आफ्नो दुःख सुखको पाठ खेलेर फेरि जान्छन्। आफूले गरेको कर्मको आधारमा जुन पद प्राप्त गर्न छ त्यो त आउनै पर्यो। त्यसैले बाबाले भन्छ उहीँ लीन भएर बस्छु भनेर कसैले पनि बस्न पाउँदैन। ड्रामालाई राम्रोसँग ध्यानमा राख्नुपर्छ। तिमी बच्चाहरूको पनि ध्यानमा रहोस्। बाबाले हामीलाई सुख र शान्तिको वरदान दिनुहुन्छ। ब्रह्माको आत्माले पनि सबै सुन्छ। सबैभन्दा नजिकबाट त यिनको कानले सुन्छ, यिनको मुख कानभन्दा पनि नजिक छ। बाबाले भन्नुभयो यिनको मुख कानभन्दा पनि नजिक छ भन्नुभयो। तिम्रो फेरि यति टाढा छ, यिनले छिट्टो सुन्छन्, सबै कुरा धेरै सम्झिन सक्छन्। यिनलाई भनेर कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, मिठा प्यारा त सबैलाई भन्नुहुन्छ, किनकि बच्चाहरू त सबै हुन्। जति पनि जीव आत्मा छन् ती सबै बाबाका बच्चाहरू अविनाशी छन्। शरीर त विनाशी छ, बाबा अविनाशी हुनुहुन्छ, बच्चा आत्माहरू पनि अविनाशी छन्। बाबाले त बच्चाहरूसँग कुराकानी गर्नुहुन्छ, यसलाई भनिन्छ रुहानी ज्ञान। परम आत्मा बसेर बाबा परम आत्मा बसेर आत्माहरूलाई के गर्नुहुन्छ? सम्झाउनुहुन्छ। बाबाको प्यार त छ नै, जति पनि सबै आत्माहरू छन् त तम प्रधान जानेका छौ। यी सबै जब घरमा थिए तब सतो प्रधान थिए। सबैलाई कल्प कल्पमा आएर शान्तिको मार्ग बताउँछु, वर दिनुपर्ने कुरा होइन। यस्तो भन्नुहुन्छ, धनवान भव, आयुष्मान भव। सतयुगमा तिमी यस्तै थियौ, कुनै आशीर्वाद दिँदैन, कृपा वा आशीर्वाद माग्नु हुँदैन। बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, यही कुरा याद गर्नु छ। ओहो, शिव बाबा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, ज्ञानका सागर पनि हुनुहुन्छ। बाबा नै बसेर आफ्नो र रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ, जसबाट तिमी चक्रवर्ती महाराजा बन्छौ। यो सारा अलराउन्डर चक्र हो नि, बाबा सम्झाउनुहुन्छ। यस समयमा सारा दुनियाँ रावण राज्य छ। रावण केवल लङ्कामा छैन, रावण केवल लङ्कामा छैन, यो हो बेहदको लङ्का। भनाइ पनि छ, एउटै लङ्कामा रावण छ भनेर गाइन्छ, लङ्कामा सुन्छ, मेरो कान बुच्चै भनेर भनिन्छ, हैन? त वास्तवमा बाबाले के भन्नुहुन्छ भन्दा लङ्का भनेको एउटा रावण एउटा लङ्का एउटा टापुमा मात्रै छैन, यो सारा संसारमै छ। अहिले हरेक भित्र यो बसेको छ, डेरा जमाएर बसेको छ। रावणी स्वभाव संस्कारलाई हामीले जबसम्म छोड्दैनौँ तबसम्म रावण जलाएर, हर वर्ष जलाएर पनि रावण जलेको छैन। अब जब जब दशहरा आउँछ तब तब कसलाई जलाउँछन्? रावणलाई जलाउँछन्। किन? घरमा पनि कोही व्यक्तिहरूले शरीर छोड्यो भने त एकपटक जलाएर सिद्धियो, त रावण त जलेकै छैन, तब त हर साल जलाउनु पर्यो। हामीले आफ्नो भित्रको चिजलाई जलाउन सकेनौँ, बाहिरको पुत्ला बनाएर जलाएर त जलेन। त्यही भएर बाबाले भन्नुहुन्छ, बच्चे अब भित्रको पुत्ला रावणलाई जलाऊ। रावणीपना अझै पनि छ भन्नुभयो बाबाले।
चारैतिर पानी छ, सारा लङ्का रावणको थियो, अब फेरि रामको बन्छ। लङ्का त सुनको थियो, त्यहाँ सतयुगमा सुन धेरै हुन्छ। एक उदाहरण पनि बताउँछन्, ध्यानमा गयो, त्यहाँ एक सुनको इट्टा देख्यो। जसरी यहाँ माटोको इट्टा हुन्छ त्यहाँ सुनको हुन्छ। यो ख्याल गर्यो सुन लिएर आउँछ। कस्तो कस्तो नाटक बनाएका छन्। सपनामा देख्यो, साक्षात्कार भयो, सुनको इट्टा देख्यो, लिएर जाउँ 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 जस्तो लाग्यो उसलाई, तर के थियो त? सपनाको कुरा थियो, विपनाको त थिएन। सपनामा उठाएर ल्याए पनि विपनामा त त्यो चिज मिल्दैन नि। त्यही भएर बाबाले भन्नुभयो भारत खण्ड त प्रसिद्ध छ, अब भारत खण्ड यति हिरा जवाहरत हुँदैन। बाबा भन्नुहुन्छ म गाइड बनेर सबैलाई फर्काएर लैजान्छु। हिँड बच्चाहरू, अब घर जानु छ। आत्माहरू पतित छन्, पावन नबनी घरमा जान सक्दैनन्। पतितलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। त्यसैले सबै यहाँ नै छन्, फर्केर कोही पनि जान सक्दैनन्। यिनले नै भन्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मायाले तिमीलाई अझ जोडले देह अभिमानमा ल्याउनेछ। पूर्णप्रसाद बुवा, बाबाले भन्नुभयो अझै मायाले के गर्नेछ रे? जोडले, अझै मायाले जोडले देह अभिमानमा ल्याउनेछ भन्नुभयो बाबाले। बाबालाई याद गर्न दिँदैन, तिमी सावधान रहनु छ, यसमा नै युद्ध छ। आँखाले धेरै धोका दिन्छ, यी आँखालाई नियन्त्रणमा राख्नु छ। देखिएको छ भाइ बहिनीमा पनि दृष्टि ठिक हुँदैन। बाबाले के भन्नुभयो? देखेका छौँ, देखिरहेको छु, देखिएको छ कि समाजमा भाइ बहिनीको दृष्टि पनि राम्रो हुँदैन। अहिले त हात हातै मोबाइल छ, सारा समाचार पाइरहनुपर्छ, सबैलाई थाहा छ। त्यसैले अब सम्झाइन्छ, भाइ भाइ सम्झ, यो त सबैले भन्छन् हामी सबै भाइ भाइ हौँ। बाबाले त त्यति बेला चलाएको मुरली हो जब बाबा साकार हुनुहुन्थ्यो, मोबाइल सोबाइल केही थाहा थिएन। भोलिको दिन यस्तो हुनेवाला छ भनेर बाबाले त्यति बेला मुरली चलाउनु भयो। त आज बाबाले भनेको कुरा ठिक भयो कि नै? त्यस्तै बाबाले जे भन्नुहुन्छ त्यो एकुरेट छ, तर केही पनि बुझ्दैनन्। जसरी भ्याकुताले ट्याँ ट्याँ गर्छ, अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमीले हरेक कुराको यथार्थ अर्थ बुझेका छौ। बाबाले त भ्याकुताको उदाहरण दिनुभयो आज। ट्याँ ट्याँ गरेर कराइरहन्छ, तर त्यसलाई केही थाहा छैन, केही बुझ्दैन। बाबा बसेर मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी भक्ति मार्गमा पनि प्रेमी थियौ, प्रेमिकालाई याद गर्थ्यौ, दुःखमा तुरुन्तै उहाँलाई याद गर्छन्। हाय राम, हे भगवान दया गर। स्वर्गमा त यस्तो कहिल्यै भनिँदैन, त्यहाँ रावण राज्य नै हुँदैन। कहाँ कहाँ हुँदैन? स्वर्गमा। तिमीलाई राम राज्यमा लिएर जानु छ भने उहाँको हातमा चल्नुपर्छ। बाबाको श्रीमतमा चल्यौँ भने राम राज्यमा गइयो, बाबाको हात छुट्यो भने कसको राज्यमा जाइन्छ? रावण राज्यमा। अहिले तिमीलाई मिल्छ ईश्वरीय मत, फेरि मिल्छ दैवी मत। यस कल्याणकारी सङ्गम युगलाई कसैले पनि जानेकै छैनन्, किनकि सबैलाई बताइएको छ कलियुग अझै सानो बच्चा छ, लाखौं वर्ष बाँकी छ। बाबा भन्नुहुन्छ यो हो भक्तिको घोर अन्धकार, ज्ञान हो उज्यालो। ड्रामा अनुसार भक्तिको पनि पाठ छ, यो फेरि पनि हुन्छ।
अब तिमीले जान्दछौ भगवान मिलिसकेपछि भट्किनु पर्ने आवश्यकता नै छैन। अझै पनि भट्किनु मन लाग्छ र? लाग्दैन। तिमीले भन्छौ हामी जान्छौँ बाबाको पास अथवा बाप दादाको पास, यी कुरालाई अरूले त बुझ्न सक्दैनन्। तिमीहरूमा पनि जसलाई पुरा निश्चय हुँदैन तिनलाई मायाले एकदम निलिदिन्छ। अजिङ्गरले सिँगै खायो भन्छ नि, त्यस्तै जसलाई बाबासँग निश्चय हुँदैन उसलाई त बाबाले भन्नुभयो मायाले पनि सिँगै निलिदिन्छ। हात्तीलाई गोहीले एकदम निलिदिन्छ। आश्चर्यवन्त सुनन्ती कथन्ती फिर भागन्ती, सुनन्ती कथन्ती सुनावन्ती फेरि अहो माया कम छैन, फेरि के भन्छ? भागन्ती। पुराना त गइसके, के भन्दै हुनुहुन्छ बाबाले याद गर्नु, पुराना त गइसके, उनको पनि गायन छ, राम्रा राम्रा महारथीहरूलाई मायाले हराइदिन्छ। जो बाबाको नजरमा राम्रा राम्रा छन् भनेर गिने चुनेका महारथीलाई पनि मायाले छोड्दैन। त्यही भएर म यति वर्षको भएँ, म यति ज्ञानी छु भन्न कसैले भएन। जति पुराना भए पनि मायाले छोड्नेवाला छैन। बाबालाई लेख्छन्, बाबा हजुरले आफ्नो मायालाई नपठाउनुहोस् न। अरे यो मेरो कहाँ हो र? रावणले आफ्नो राज्य गर्छ, हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ, यो परम्परादेखि चल्दै आएको छ। बाबालाई नपठाइदिनुहोस् भनेर हुन्छ र? ड्रामा अनुसार हाम्रो पेपर लिन त कोही कोही त चाहियो नि, होइन र? पढेपछि पेपर आउनै पर्यो। रावण नै तिम्रो सबैभन्दा ठुलो दुश्मन हो, जानेका छौ रावण दुश्मन हो, त्यसैले उसलाई हर वर्ष जलाउँछन्। रावण दुश्मन हो, त्यसैले हर वर्ष के गर्छन्? जलाउँछन्। मैसुरमा त विजया दशमी धेरै मनाउँछन्, तर केही पनि बुझ्दैनन्, अर्थ बिना दशैं मनाउँछन्। तिम्रो नाम हो शिव शक्ति सेना, उनीहरूले फेरि नाम बदनाम गरिदिन्छन्, नाम बाँदर सेना राखेका छन्। तिमीलाई थाहा छ, अवश्य हामी बाँदर जस्तै थियौँ, अहिले शिव बाबासँग शक्ति लिइरहेका छौँ रावणमाथि विजय प्राप्त गर्न। बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ। यसमा अनेक कथाहरू पनि बनाइएका छन्, अमर कथा पनि भनिन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई अमर कथा सुनाउनुहुन्छ, तर कुनै पहाड आदिमा सुनाउनुहुन्न। भन्छन् शङ्करले पार्वतीलाई कथा सुनाए। शिव शङ्करका चित्र पनि राख्छन्, दुवैलाई मिसाइदिन्छन्। शिव र शङ्कर एउटै हो भने दुवैलाई एउटै मिसाइदिएका छन्। यो सबै हो भक्ति मार्ग। दिन प्रतिदिन सबै तमो प्रधान हुँदै जान्छन्। सतो प्रधानबाट सतो भएपछि दुई कला कम हुन्छ। सतो प्रधान भनेको सतयुगलाई, सतो मात्रै भनेको त्रेतायुगलाई। त्रेतालाई पनि वास्तवमा स्वर्ग भनिँदैन। बाबा आउनुहुन्छ तिमी बच्चाहरूलाई स्वर्गमा बनाऊ। बाबालाई थाहा छ ब्राह्मण कुल र सूर्यवंशी चन्द्रवंशी कुल दुवै स्थापना भइरहेको छ। रामचन्द्रलाई क्षत्रियको निशानी दिएको छ। तिमीहरू सबै क्षत्रिय हौ नि, तिमीहरूले मायामाथि विजय प्राप्त गर्छौ। थोरै नम्बरबाट पास हुनेलाई चन्द्रवंशी भनिन्छ। बाबाले क्षत्रिय किन भन्नुभयो? सधैँ युद्ध, मायामाथि सधैँ माया परीक्षा आएको आई त्यसलाई जित्नको लागि युद्ध गरेको गरे होइन। नेगेटिभ विचार र पोजिटिभ विचारको युद्ध भएको भई त्यसैले बाबाले भन्नुभयो तिमीहरू सधैँ के हो? चन्द्रवंशी। त्यसैले रामलाई बाण आदि देखाइएको छ, हिंसा त त्रेतामा पनि हुँदैन। बाबाले भन्नुभयो कि त्यसैले रामलाई बाण आदि देखाइएको छ, हिंसा त त्रेतामा पनि हुँदैन। बनाउँदाखेरि त बनाउँछ, तर बाबाले भन्छ हिंसा हुँदैन। गायन पनि छ, राम राजा राम प्रजा, तर यो क्षेत्रीयपनको निशानी दिएको छ। त्यसैले मनुष्य अलमलमा पर्छन्, यी हतियार आदि हुँदैनन्, शक्तिहरूको लागि पनि अस्त्र शस्त्र आदि देखाउँछन्, तर केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूले अहिले बुझिसकेका छौ, बाबा ज्ञानको सागर हुनुहुन्छ। त्यसैले बाबाले नै आदि मध्य अन्तको रहस्यलाई सम्झाउनुहुन्छ। बेहदका बाबाको बच्चाहरूमा जुन प्रेम छ त्यो हदको पिताको हुन सक्दैन। 21 जन्मको लागि बच्चाहरूलाई सुखी बनाइदिनुहुन्छ। त्यसैले बाबा प्रिय हुनुहुन्छ। बाबा कति प्रिय हुनुहुन्छ, उहाँले तिम्रा सबै दुःख हटाइदिनुहुन्छ, जसबाट सुखको वर्षा मिल्छ। त्यहाँ दुःखको नाम निशान हुँदैन। अब यो बुद्धिमा रहनुपर्छ, यो भुल्नु हुँदैन। कति सहज कुरा छ, केवल मुरली पढेर सुनाउनु छ। फेरि पनि भन्छन् ब्राह्मणी चाहियो, ब्राह्मणी बिना धारणा हुँदैन। अरे सत्यनारायणको कथा त साना बच्चाहरूले पनि याद गरेर सुनाउँछन्। मैले तिमीलाई दिनदिनै सम्झाउँछु, केवल बाबालाई याद गर। यो ज्ञान त 7 दिन नै बुद्धिमा बस्नुपर्छ। 7 दिनको कोर्स गरेपछि यो ज्ञान त बुद्धिमा बस्नुपर्छ। तर तिमी बच्चाहरूले भुल्छौ। बाबाले त आश्चर्य मान्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, बाबासँग आशीर्वाद वा कृपा माग्नु छैन। बाबासँग आशीर्वाद वा कृपा माग्नु छैन। बाबा, शिक्षक, गुरुलाई याद गरेर बाबा, शिक्षक, गुरुलाई याद गरेर आफूमाथि आफैले कृपा गर्नु छ। आफूमाथि आफैले कृपा गर्नु छ। मायासँग सावधान रहनु छ। आँखाले धोका दिन्छ, आँखाले धोका दिन्छ। त्यसैले यसलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ। फेरि एकपटक, बाबासँग आशीर्वाद वा कृपा माग्नु छैन। बाबा, शिक्षक, सद्गुरुलाई याद गरेर आफूमाथि आफैले कृपा गर्नु छ। मायासँग सावधान रहनु छ।
आँखाले धोका दिन्छ, त्यसैले यसलाई आफ्नो नियन्त्रणमा राख्नु छ। दूसरा नम्बर, फाल्तु परचिन्तनका कुराले धेरै नोक्सान पार्छ। फाल्तु परचिन्तनका कुराले धेरै नोक्सान पार्छ। त्यसैले जति हुन सक्छ शान्त रहनु छ। त्यसैले जति हुन सक्छ शान्त रहनु छ। मौनमा रहनु छ। कहिल्यै पनि उल्टो सुल्टो बोल्नु हुँदैन। न स्वयं अशान्त हुनु छ, न कसैलाई अशान्त पार्नु छ। फेरि एकपटक, फाल्तु परचिन्तनका कुराले धेरै नोक्सान पार्छ, त्यसैले जति हुन सक्छ शान्त रहनु छ, मौनमा रहनु छ। कहिल्यै पनि उल्टो सुल्टो बोल्नु हुँदैन। न स्वयं अशान्त हुनु छ, न कसैलाई अशान्त पार्नु छ। वरदान, बाबाको मद्दतबाट, बाबाको मद्दतबाट सुलीलाई पनि काँडा बनाउने, सुलीलाई पनि काँडा बनाउने सदा निश्चिन्त र ट्रस्टी भव। सदा निश्चिन्त र ट्रस्टी भव। बाबाको मद्दतबाट सुलीलाई पनि काँडा बनाउने सदा निश्चिन्त र ट्रस्टी भव। विस्तार, पहिलाको हिसाब कडा सजाय भए पनि बाबाको मद्दतबाट त्यो कडा बन्न पुग्छ काँडा। बाबाले चाहिँ एकदम कडा सजाय भए पनि, दुःख एकदम भोग्न परे पनि बाबाको याद र बाबाको मद्दतले त्यसलाई बाबाले चाहिँ काँडा, एकदम कडा भनेको त सुली समान वाले बाबाले भन्ने काँडामा आउँछ, त्यसलाई पनि फेरि रुईमा आउँछ भनेर बाबाले सम्झाउनुहुन्छ। त्यस्तै आज बाबाले भन्नुभयो कि बाबाको मद्दतबाट त्यो काँडा बन्न पुग्छ, भन्न सानो हुन्छ। परिस्थितिहरू अवश्य आउँछन्, किनकि सबै कुरा यहाँ नै चुक्ता गर्नु छ, तर बाबाको मद्दतले ती सामान्य बन्न पुग्छन्। ठुलो कुरालाई सानो कुरा बनाइदिन्छ, किनकि ठुलो बाबा साथमा हुनुहुन्छ। यही निश्चयको आधारमा सदा निश्चिन्त रहने गर अनि ट्रस्टी अर्थात् निमित्त बन। मेरोलाई तेरोमा परिवर्तन गरेर हल्का बन अनि सबै बोझ एक सेकेन्डमा समाप्त हुन्छ। मेरोलाई तेरोमा परिवर्तन गर्यो भने सबै बोझ एक सेकेन्डमा समाप्त हुन्छ, हल्का हुन्छ। स्लोगन, शुभ भावनाको भण्डारद्वारा, शुभ भावनाको भण्डारद्वारा नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर।
शुभ भावनाको भण्डारद्वारा नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, देही अभिमानी बन्यौँ भने शीतल हुन्छौँ, विकारको दुर्गन्ध निस्कन्छ, अन्तर्मुखी हुन्छौँ, फूल बन्छौँ। ओम शान्ति।